बिना मुढाको च्याउ हुँदैन। कुनै न कुनै च्याउको मुनि मुढा हुन्छै हुन्छ। अनि हामी हाम्रो उत्पत्ति के हो र हामी को हौँ र हामी कसरी बाँच्नुपर्छ, हामी हाम्रो बाँच्ने तौर तरिका के हो भन्ने कुरा हामीले सिक्न पर्छ। हामीले जन्मिँदा के गर्न पर्ने, बिहेबारी गर्दा के गर्नुपर्ने, शुभ कार्य अशुभ कार्य सबै कार्यमा हाम्रो आफ्नो झलक देखाउन सक्यो भने हामी बाँचिन्छ, नत्र भने हामी को हो को हो। यसै त मान्छे त सबै मर्छ नि, होइन? हजुर सबैलाई म सेवान्य चढाउँदै तपाईँहरूसँग यस पर्वको बारेमा म अलिकति कुरा उठाउँछु। यसलाई हामी पर्व भनिन्छ, यो खासैमा पर्व त होइन, यो हाम्रो पूजा हो। तपाईँ सबैलाई ज्ञात भएकै कुरा हो कि हामी सिक्किममा धेरै जात जातिहरू बसोबासो गरेर आएका छौँ र विभिन्न जात जातिको आफ्नो आफ्नो वेशभूषा, आफ्नो आफ्नो परम्परा, आफ्नो आफ्नो भाषा साहित्य सबै संरक्षित भएर आएको छ र सबैले आफ्नो आफ्नो भाषालाई, आफ्नो आफ्नो संस्कृतिलाई जोगाड गरेर आइरहेको छ भने यसैको अन्तर्गत हामी राई जातिहरू सिक्किममा छौँ। तपाईँ सबलाई याद भएकै कुरा हो, हामी राई जाति प्राकृतिक पूजक हौँ र प्राकृतिक पूजक भएको नातामा राई जातिले हाम्रो ठुलो, यसलाई पर्व भनिँदैन, हामीले राई जातिले गर्न पर्ने पूजा, हामी यो पूजा मानिन्छ। उधौली र उभौली भनेर हामी पूजा गरिन्छ। अहिले हामी उधौलीको पूजा गर्दैछौँ। उधौलीको पूजा गर्दा अब हाम्रो छरपक गर्ने समय आयो। छरपक गरेर बर्खाभरि खाने हाम्रो खेतीपातीहरू लाउनुपर्छ भनेर खेतीपाती लाउनुभन्दा अगाडि हामी प्रकृतिलाई, धरतीलाई पूजा गरेर ल है प्राकृतिक देवता पारुहाङ सुम्निमा, हामी अब हाम्रो बारीमा खेती किसान गर्न जाँदैछौँ र यो हाम्रो खेती किसानको रक्षा गरिदिनुहोस् है। रक्षा गरेर धेरै अन्नबाली फलाइदिनुहोस् ताकि त्यो अन्नबाली हामी सेवन गरेर हामी हाम्रो जीवनयापन गर्न सकौँ र हामी धेरै रुपियाँ पैसा कमाएर अलिकति आर्थिक अवस्थामा सुधार गर्न सकौँ भन्ने हामीले कामना राखेर पूजा गर्ने गर्छौँ उधौलीमा। भने त्यस्तै प्रकारले उभौलीमा हामी फेरि यो जम्मै छरपक गरेर उब्जाएको पाकेपछि पाकेको नाली बाली सबै उठाएर फेरि पनि हामी प्रकृतिलाई नै हामी पूजा गरेर चाहिँ पूजा गर्दा तपाईँले दिएको, तपाईँले फलाएको यो अन्न बाली तपाईँलाई चढाएर मात्रै हामी सेवन गर्दैछौँ भनेर हामी सेवन गर्छौँ। उहिलेको कालमा एउटा इतिहास छ, अब कथा छ हाम्रो राईहरूकोमा कि जब अन्न बालीको आविष्कार गर्यो राई जातिले र राई जातिले आविष्कार गरेर अन्न बाली छरेर त्यसै पूजा नगरी खाँदाखेरि धेरै रोग बिमार लागेकोले गर्दा चाहिँ किन चाहिँ यसरी हामी रोगी भयौँ, किन हामीलाई बिमार लाग्यो भन्दा चाहिँ कसैले उहाँलाई यहाँका बुढापाकाले भन्यो कि हामीले यो अन्न बाली चढाएर चाहिँ हामीले माङलाई हामीले चढाएनौँ र नचढाइ सेवन गर्दा चाहिँ हामीलाई यसको दोष लाग्यो, दोख लाग्यो र हामी अब अर्को पालिदेखि चाहिँ हामीले माङलाई चढाएर मात्रै खान पर्छ भन्दा चाहिँ साँच्चै अर्को पालि माङलाई चढाएर खाने गर्दा चाहिँ हामी सुस्वास्थ्य हष्टपुष्ट र हामी दीर्घ आयु भएको हामीले पाएका थियौँ। र त्यसैले गर्दा त्यसै दिनदेखि यता हामी माङलाई सेवा गरेर, माङलाई पूजा गरेर मात्रै हामीले अन्नबाली सेवन गर्ने हामीले गरेको छौँ। र यो हामी तपाईँहरूले अझ बडो मलाई आनन्द लाग्यो। आज म यो परेङ गाउँमा आउँदा हाम्रो उधौली गर्ने पूजा, उभौली गर्ने पूजाको आफ्नै आफ्नै तरिकाले गर्न पर्छ र यहाँ जुन तरिकाले तपाईँले पूजा गर्नुभयो बडो आनन्दित लाग्यो।
मलाई मजा पनि लाग्यो, गर्व पनि लाग्यो। यहाँ त धेरै माङपाहरू अनि धेरै राईपाहरू यहाँनिर रहेका रहेछन् र उहाँहरूले यो आफ्नो संस्कृतिलाई उहाँले जोगाड गरेर राख्नु भएको रहेछ। र म यहाँहरू सबैलाई विशेष गरी हाम्रा एकेआरएसका साथीहरूलाई म बिन्ती गर्न चाहन्छु कि उहाँहरूले यो यस्ता व्यक्तित्वहरू हुँदै तपाईँहरू सबै कुरालाई जोगाड गरेर लगिदिने, ताकि पछिसम्म आउने भाइ बहिनीहरूले हाम्रो उँधौली उँभौली पूजा गर्न कसरी कुन प्रकारले गर्नुपर्ने छ, के के प्रकारले गर्नुपर्ने छ र कसरी पुकार्नु पर्नेछ भन्ने कुरालाई जोगाड गरेर लान सकोस् भनेर म यहाँलाई बिन्ती गर्न चाहन्छु। र यो म यहाँका आयोजक समितिलाई सबैभन्दा बेसी म धन्यवाद दिन चाहन्छु कि उहाँहरूले यसरी यो प्रदर्शन गरेर हाम्रो आउने यी नानीहरूलाई, हाम्रो मसिनो मसिनो भाइ बहिनीहरूलाई यी कुरालाई अवगत गराइदिनु भएकोमा म यहाँका आयोजक समितिलाई म धेरै धन्यवाद दिन चाहन्छु। र यसरी हामीले पूजा गर्दा हामीले के के पुकार्नुपर्छ, के के गर्नुपर्छ र कस्तो हुन्छ, हामी कुन खालको सिल्ली गर्नुपर्छ, हामीले यो पूजा गर्दा यसको वरिपरि हामीले कुन खालको सिल्ली गर्नुपर्ने, यसलाई माङसिली भनिन्छ, यो माङसिली कसरी गरिन्छ, अनि यसको बादमा थुप्रै हाम्रो सिल्ली छ, सिल्ली कुन कुन प्रकारले गर्नुपर्ने भनेर चाहिँ उहाँहरूले आज हामी प्रस्तुत गर्नुभयो र उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरू हामी राई जातिको लागि एउटा धरोहर नै हो र उहाँहरूलाई हामीले उहाँहरू जीवित रहँदा रहँदा नै उहाँहरूकोबाट धेरै कुरा सिक्यो भने हाम्रो संस्कृतिमा अलिकति टेवा पुग्छ होला भनेर म बिन्ती गर्न चाहन्छु उहाँहरूप्रति र म आशा पनि राख्न चाहन्छु। र यसैको सन्दर्भमा सुम्निमा पारुहाङमालाई साक्षी राखेर उहाँले शिर उप राखेर आज यहाँ जुन प्रकारले पूजा गर्नुभयो र म पनि मेरो तर्फबाट सुम्निमा पारुहाङमाले सबै यस भेगमा रहेका सबै हाम्रा सिक्किमेहरूलाई, सिक्किमलाई साँच्चै जुगाड गरेर लैजाओस्, सिक्किमको अन्नबालीमा सह आओस्, सिक्किमको आम्दानीमा सह आओस् र सिक्किम सम्पूर्ण सिक्किमलाई कुनै प्रकारको दुख बिमार आए नपरोस्, कुनै किसिमको आपद विपद आए नलगोस् र सिक्किम सरकारलाई पनि धेरै उहाँले वरदान मागिदिनु भयो, धेरै आफ्नो मुद्दोबाट उहाँले सहयोग मागिदिनु भएको छ, बिन्ती बिसाउनु भएको छ र उहाँले गरेको बिन्ती उहाँहरू सबैलाई सरकारलाई पनि लागोस् भनेर म मेरो तर्फबाट भन्न चाहन्छु। र सुम्निमा पारुहाङमाले तपाईँ हामी सबैलाई सधैँ नै जुगाड गरेर राम्रो गरेर लैजाउनु भन्ने मेरो कुरा तपाईँहरूसँग राख्न चाहन्छु। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने हामी जहाँ छौँ हामी आफ्नो आफ्नो तौर तरिकामा छौँ। हामी बाँच्नको लागि, हाम्रो चिनारी दिनको लागि हामीलाई म भोजराज भनेर मात्रै चिनिँदैन, भोजराजको पछि राई छ, राई भनेर चिनिन्छ। राईको पछाडि पनि राई कसरी हो भन्ने कुरा चाहिँ मेरो वेशभूषा, संस्कृति, संस्कारले मात्र बुझिन्छ। र यसले गर्दाखेरि सिक्किममा मलाई त यस्तो लाग्छ कि आज वर्तमान सरकारले यस्तो उच्च विचार लिएर सिक्किमको विभिन्न जात जातिलाई आफ्नो वेशभूषादेखि लिएर आफ्नो साहित्य, आफ्नो संस्कृति, भाषा सबै कुरालाई जुगाड गरेर राख्नुपर्छ भन्ने जुन जमर्को कसेर आज आएको छ र यसै जमर्कोले गर्दाखेरि हामी बाँचेका छौँ। अनि हामी मासिन्छौँ, केले मासिन्छौँ भने हाम्रो भाषा छैन भने, हाम्रो संस्कृति छैन भने, हाम्रो वेशभूषा छैन भने हामी मासिएर जान्छौँ। भोजराज राई भनेर राईको केही पनि छैन भने मलाई राई भनेर कसरी भन्न सकिन्छ? राई हुनको लागि त मेरोमा राईको सबै कुरा हुनु पर्यो, वेशभूषादेखि लिएर मेरो संस्कृति हुनु पर्यो, मेरो कल्चर हुनु पर्यो, मेरो भाषा हुनु पर्यो, तब पो मलाई भोजराज राई भनेर चिनिन्छ। नत्र भने त म सिङ्गो व्यक्ति हुन जान्छु। भोजराज राई भए त म अङ्ग्रेजकै मान्छे हुन सक्छु, भए म अमेरिकन हुन सक्छु, भए म इङ्ल्यान्डको हुन सक्छु, होइन भए त क्यानाडाको हुन सक्छु, न त कुनै पनि इन्डियाको कुनै प्रान्तमा रहने व्यक्ति हुन सक्छु। र यसैले गर्दाखेरि मान्छे चाहिँ आफ्नो भाषाले, आफ्नो साहित्यले चिन्न सकिन्छ, आफ्नो संस्कृतिले चिन्न सकिन्छ। र गर्दाखेरि यो आफ्नो संस्कृतिलाई, वेशभूषालाई बचाएर लाने म तपाईँ सबैलाई म बिन्ती गर्न चाहन्छु। सबै सिक्किमको जात जाति जो जो पनि रहनुभएको छ तपाईँ सबैले पनि नबिर्सिनु होला है भनेर म तपाईँलाई बिन्ती गर्न चाहन्छु। किनकि बिना मुढाको च्याउ हुँदैन, कुनै न कुनै च्याउको मुनि मुढा हुन्छै हुन्छ। अनि हामी हाम्रो उत्पत्ति के हो र हामी को हौँ र हामी कसरी बाँच्नुपर्छ, हामी हाम्रो बाँच्ने तौर तरिका के हो भन्ने कुरा हामीले सिक्नुपर्छ। हामीले जन्मिँदा के गर्न पर्ने, बिहेबारी गर्दा के गर्नुपर्ने, शुभ कार्य अशुभ कार्य सबै कार्यमा हाम्रो आफ्नो झलक देखाउन सक्यो भने हामी बाँचिन्छ, नत्र भने हामी को हो को हो। यसै त मान्छे त सबै मर्छ नि, होइन? सबै जन्मिन्छ, तर यी जन्म र मरणमा हाम्रो आफ्नो संस्कृतिलाई झलकाउन सकेन भने र प्रस्तुत गर्न सकेन भने हाम्रो चिनारी त्यत्तिकै मरेर जान्छ। र कुनै मान्छेलाई मार्न पऱ्यो भने चाहिँ उसको संस्कृति, उसको वेशभूषा र उसको साहित्य, उसको भाषालाई मास्यो भने ती जाति त्यसै मासी जान्छ। र त्यसले गर्दा यी सबैलाई जोगाड गरेर लाने म तपाईँलाई बिन्ती गर्न चाहन्छु। र म राई जातिको अन्तर्गत पर्ने व्यक्ति भएकोले गर्दाखेरि म सम्माननीय मुख्यमन्त्री महोदयलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। किनकि राई जातिको दुईटै मात्रै चाड हो, दुईटै मात्रै पूजा गर्ने हाम्रो समय हो, उँभौली र उधौली। उँभौलीमा हामीले सधैँ उँभौली पूजामा हामीले सरकारी बिदा पाइरहेको थियौँ, तर त्यत्तिकै यो उधौलीमा पनि हामीले पूजा गर्नै पर्ने एउटा बडो इम्पोर्टेन्ट हाम्रो यो कार्यक्रम हो। यो मुख्य कार्यक्रम यो दुईटा हामी राई जातिको ठुलो कार्यक्रम हो। यो दुईटा कार्यक्रम हामीले गर्नै पर्छ र गर्नै पर्ने हुँदा चाहिँ हामीलाई छुट्टी मिलेको थिएन र छुट्टी नहुँदा चाहिँ राई जातिले उँभौली पूजा चाहिँ हामीलाई बडो उधौली पूजाबाट हामीलाई धम्मे धम्मे पर्थ्यो, कसैले हामीले गर्दैन पनि थियौँ। र त्यसो हुँदा चाहिँ हामी राई जातिहरूले सबै सिक्किमका एकेआरएस तथा राई जातिका राई कन्सियस राईहरूले सिक्किम सरकारलाई बिन्ती बिछाउनु भयो कि हामीलाई यो उँभौली पूजा उधौली पूजामा पनि सरकारी बिदा दिया जाओस् भनेर भन्दाखेरि साँच्चै जस्तो हामीले उहाँलाई बिन्ती बिछायौँ, बिन्ती बिछाउने बित्तिकै लास्ट इयरको साक्यौँ हामीले बिन्ती बिसाएका थियौँ र त्यसको केही दिन बादमै उहाँले नोटिफिकेसन निकालेर राई जातिलाई यसपालिदेखि रेस्ट्रिक्टेड होलिडे अनुमोदन गरिदिनु भयो। हामीलाई रेस्ट्रिक्टेड होलिडे हामीले दिनुभयो, प्रदान गर्नुभयो। अब राई जातिले हाम्रो उधौलीको पूजामा हामीले अब छुट्टी पाएर हामीले राई जातिले मात्रै रेस्ट्रिक्टेड होलिडे हो यो, राई जातिले मात्रै छुट्टी पाएका छौँ र अब हामीले यो उँभौली उधौलीको पूजा हामीले गर्न सक्षम हुने भयौँ। र यसको निम्ति म सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय श्री पीएस गोले साहबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म उहाँलाई अर्को धन्यवाद म यो दिन चाहन्छु कि यो जुन चाहिँ आज म जुन ठाउँबाट म बोलिरहेको छु, मेरो पछि यहाँनिर तपाईँले देख्नु भएको छ माङखिम देख्नु भएको छ। यो माङखिम अनि अब हामी राई जातिको सम्पूर्ण राई जातिको रिजनल हामी हाम्रो वेशभूषादेखि लिएर साहित्य हाम्रो सबै कुरालाई साहित्य कल्चर संस्कृति के के छ, राई जातिमा हुनुपर्ने के के कुराहरू छ, राई जातिको प्रत्येक कुरा चाहिँ कस्तो हुनुपर्छ र के छ कस्तो थियो भन्ने कुराको त्यसलाई रिसर्च गर्ने सेन्टर चाहिँ यहाँनिर अनुमोदन गरिदिनु भयो, यो ठाउँमा अनुमोदन गरिदिनु भयो। यो माङखिम अनि यो रिसर्च सेन्टर यो सँगसँगै एउटा हाम्रो सानो यो हाम्रो मोमोकोमा भन्छ धाम एउटा हाम्रो छ, सानो एउटा गुफा छ, त्यो गुफालाई पनि डेभलप गर्ने उहाँले अनुमोदन जम्मा 22 करोडको धनराशि लागत उहाँले यहाँनिर स्याङ्सन गरेर हामीलाई दिनुभएको छ। र यो गुण हामी राई जातिले कदाचित पनि भुल्नेवाला छैनौँ। झन् पनि परेङ गाउँका राईहरूले कहिले पनि सम्माननीय मुख्यमन्त्री पीएस गोले साहबले भुल्नेवाला छैन। र यसले गर्दाखेरि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि अब राई जातिको सम्पूर्ण साहित्य संस्कार संस्कृतिहरू खोज्न परे अब यी परेङ गाउँमा आउँदा पाइने रहेछ भन्ने कुरा अब हामीले चाल पाएका छौँ, हामीले यो मौका पाएका छौँ र उहाँलाई म धन्यवाद दिन चाहन्छु। र म यो खालि यो हामीलाई यो परेङ गाउँमा मात्र होइन, उहाँले त के के दिनुभएको छ, दिनुभएको छ। राई जातिको लागि दिनुपर्ने कुरा उहाँले केही पनि बिराएको जस्तो लाग्दैन। अझै पनि हामी राई जातिहरू सब एक भएर उहाँको हात बलियो गऱ्यो भने उहाँको हात जति बलियो गरिन्छ त्यत्तिकै उहाँको मन पनि ठुलो छ। हामीले थुप्रै कुरा पाइन्छौँ अझै हामीले। तर अब हामी एक भएर उहाँलाई सघाउन चाहिँ पर्यो।